शाबास।
गाउँदाखेरि यो बहिनीहरूको तानिदिनु होला, नाच्दाखेरि उता।
सधैँ भेट्छौँ मायाले चाहे त।
फोटो अनि अलि व्यवस्थित तरिकाले फोटो। स्थानीय वासी नै हुनुभयो र धेरैजनासँग आज इन्ट्रेक्सन भयो। मेरो लगभग 200 जना जतिसँग म भेट्दै आएँ। सबैलाई एउटा मनमा शान्ति, यहाँ माथि आज के पाइयो त भने सबैको एउटा मात्रै स्वर छ, जिउँदै स्वर्ग भनेको यो रहेछ भन्ने छ, हो कि भनिदिनु? जिउँदै मरेपछि होइन कि जिउँदै स्वर्ग भनेको यही रहेछ। र हामी आउँदा अलिकति ठाडो उकालो थियो, एकछिन त हस्याङ हस्याङ गयो, स्याप भयो, तर यहाँ माथि आइसकेपछि यति आनन्दमय भयो। फलहरू फलेको छ, त्यसले हामीलाई प्रभावित बनायो। अर्को वरिपरिको डाँडा डाँडा पहाड, हाम्रो नेपाल वास्तवमा विश्वकै सबभन्दा सुन्दर देश त्यसले पनि हामीलाई प्रभावित बनायो। अनि दुःखमा मान्छेले कतिसम्म दुःख गर्दो रहेछ। एउटा गोठालोसँग मैले कुरा गर्ने मौका पाएँ, उहाँहरू 4 महिना यहाँ माथि बस्नु रहेछ, चिसो ठाउँमा, अनि त्यसपछि बाँकी चाहिँ तल चिउरामा बस्नु रहेछ। उहाँले खानेकुराहरू पनि एकपल्ट लिएर आउनु, कति गाह्रो छ जिन्दगी भनेर। उहाँहरूलाई हाम्रो नेसनालिटी के हो, हाम्रो धर्म के हो, त्यो बेसिक कुरा हुन्छ नि। हामीले के खाने के लाउने जस्ता त्यो अधिकारका कुराहरू पनि थाहा छैन कि उहाँहरू त्यो भेडा ग्वाला चलाउनुहुन्छ, जिन्दगी नै त्यसमा बिताइरहनु भएको छ। त्यस्तो पनि हामीले भोग्यौँ। भनेको मतलब नेपालीहरू जे कुरामा पनि सुखी र खुसी छ भन्ने कुरा एउटा त्यसले देखाउँछ कि त्यो गोठालाबाट हामीले त्यो सिक्नु पऱ्यो, हो कि भन्छ? हामी खुसी जे छ हामीसँग, हामी त्यसमै सुखी छौँ, खुसी छौँ भन्ने एउटा उहाँहरूसँग हामीले पाठ सिक्नु पनि पर्छ। र धेरै दिदीबहिनीहरू हेर्नु त छमछम नाच्नु भएको छ, हामीलाई चिनेको छौँ छैनौँ, यहीँ अहिले चिनाजानी गर्ने एउटा अवसर पनि बनेको छ। र हामी सबै यहाँ बसेर एउटा पारिवारिक वातावरण पनि बन्यो, हो कि भनिदिनुहोस्। त्यो चाहिँ परिवार छ, सानो बच्चाहरू पनि आउनु भएको छ, वृद्ध वृद्ध आमा बुवाहरू सबै आउनु भएको छ। एकदम नौलो किसिमको अनुभूति भएको छ। र यो फोटो एउटा उहाँ क्यामराम्यान आउनु भएको छ हामीसँग, फेसबुकमा मैले त्यो सेयर गरिदिन्छु, हजुरले त्यहाँबाट तानेर आफ्नो भित्तामा राख्न सक्नुहुन्छ है सबैजनाले। त्यही भएर तपाईँले
किशोर के अरे सर हजुरको नाम?
ल, फोटो फोटो उहाँलाई पनि बस्नु दिनु।
फोटो तपाईँ ल्याउनु एकछिन अहिले उ गरौँ है।
र हामीसँग आज कलाकारहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो राष्ट्रिय कलाकार पनि यो दोहोरीको धर्मजी हुनु।
धन्यवाद है हजुरलाई।